नमस्कार, कार्यक्रम सिटिइभिटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी सँगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार बेलुका 7:25 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सिटिइभिटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। यसैगरी सिटिइभिटीले सञ्चालन गर्ने प्राविधिक शिक्षा, यसको महत्त्व र उपयोगिताका बारेमा समेत जानकारी दिने गरेका छौँ। आजको कार्यक्रममा हामी प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम टिभेट सम्बन्धी राष्ट्रिय सेमिनारका बारेमा जानकारी दिँदैछौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी र कोलम्बो प्लान स्टाफ कलेज सिपिएससीले संयुक्त रूपमा यो सेमिनारको आयोजना गरेका थिए। यस सम्बन्धी विस्तृत जानकारी अबको प्रस्तुतिमा। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी सानोठिमी भक्तपुर र कोलम्बो प्लान स्टाफ कलेज सिपिएससी मनिला फिलिपिन्सको संयुक्त आयोजनामा Navigating the Future of TVET: Harmonizing Quality Standards for Global Workforce Mobility विषयक एक दिने राष्ट्रिय सेमिनार गोष्ठी भक्तपुरमा 2082 चैत्र 5 गते सम्पन्न भयो। सिटिइभिटी र सिपिएससीको संयुक्त आयोजनामा सञ्चालित इन कन्ट्री ट्रेनिङ प्रोग्रामको दौरानमा आयोजित उक्त सेमिनारको उद्घाटन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका उपाध्यक्ष मोहम्मद सफीउल्लाहले गर्नुभएको थियो।
एउटा के छ भने क्वालिटी क्वाड्रेन्ट म्यानेजमेन्टका सरहरू हुनुहुन्छ, बुझ्नुहुन्छ। Quality is directly proportional to the cost, त्यो चाहिँ हो। फेरि त्यसमा कुनै विमत छैन। एक्स र वाइमा क्वालिटी र कस्ट लाउनु भयो भने low cost low quality, high cost high quality, low cost high quality, high cost low quality, चारवटा सेगमेन्ट आउँछन्। हामी सिटिइभिटी कुन ठाउँमा भन्ने मैले आफूले हेर्दाखेरि लो कस्ट लो क्वालिटीमा छौँ। यसलाई लो कस्ट हाई क्वालिटीमा लान सक्न पोसिबिलिटी छ। मेरो एनालाइसिस, मेरो अनुभव, मेरो बुझाइले भनेको छ। त्यसमा अलिकति समय मागेको छु, सरहरूसँग म यो विषयमा बस्छु र आउँछु होला। क्वालिटी किन चाहियो भन्ने विषयमा उहाँले भन्नुभएको छ। यसका चारवटा विषय मैले बुझाएका, के भन्छ, इफिसियन्सी, इफिकेसी, सेफ्टी र एफोर्डेबिलिटी, चारवटा कारणले क्वालिटीलाई हामीले बुझ्नुपर्ने जरुरी चाहिँ देखिन्छ। ब्रेन ड्रेन नेपालमा अहिले अलिकति कम छ, तर स्किल ड्रेन चाहिँ अहिले धेरै भएको छ, जुन सरले उठाउनु भएको विषय हामी सोच्नुपर्ने बाध्यता चाहिँ छ। म सिटिइभिटी किन जोडेँ भने सिटिइभिटीका अहिलेका साथीहरूलाई हामीले पढाइदिने, विदेश पठाइदिने चाहिँ होइन, स्किल ड्रेन गर्न खोजेको होइन। म तिनलाई प्लान्टको बारेमा पढाउँछु। नेपालमा 700 भन्दा बढी प्लान्ट छन् नेपालेन्सिस, जुन प्लान्टको रिजन नेपालमै छ। अलेक्जेन्डर फ्लेमिङले माइक्रो अर्गानिजमलाई के एन्टिबायोटिकलाई पेनिसिलिनलाई इन्भेन्सन गर्दाखेरि उनले थाहै नपाइकन एउटा अर्कै वस्तु आयो, त्यो हो त्यो रिसर्च त्यस्तो खालका छन् सेरेन्डिपिटी। नेपालमा त्यस्ता सेरेन्डिपिटी धेरै छन्। तिनलाई के गर्नुपर्छ भने क्याटेगोरी अफ प्लान्ट गरिदिनुपर्छ। कुनै भोलेटाइल ओइलको, कुनै एक्सट्र्याक्ट अथवा यो प्लान्टको ड्राई गर्ने, त्यस्ता त्यस्तामा लगाएर 5 रुपियाँमा किनेको प्लान्ट केजीको उसले 500मा बेच्न सक्ने बनाउनु पर्छ। त्यो स्किल दिने काम चाहिँ अब सिटिइभिटीले गर्ने हो। जनशक्ति बनाएर विदेश पठाउने चाहिँ नगरौँ भन्ने मेरो पनि बुझाइ, म चाहिँ त्यसमा छु। नयाँ कुरा चाहिँ खोज्नुपर्छ।
कार्यक्रममा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमसँग सम्बन्धित तीनवटा कार्यपत्र प्रस्तुत गरिएको थियो। पहिलो कार्यपत्र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका सदस्य सचिव इन्जिनियर महेश भट्टराईले Quality Assured Nepal TVET for Global Workforce Mobility शीर्षकमा प्रस्तुत गर्नुभएको थियो। गुणस्तर सुनिश्चितता सहितको प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमले नेपाली युवाहरूलाई विश्वव्यापी श्रम बजारमा प्रतिस्पर्धी बनाउन आवश्यक आधार प्रदान गर्ने उहाँले बताउनुभयो। नेपालबाट ठूलो संख्यामा युवाहरू रोजगारीको खोजीमा विदेशिने गरेका तर पर्याप्त सिप र मान्यता प्राप्त तालिमको अभावका कारण समस्या भोग्नु परिरहेको उहाँले बताउनुभयो। यो समस्याको समाधानका लागि गुणस्तरीय टिभेट अर्थात् अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको पाठ्यक्रम, दक्ष प्रशिक्षक, आधुनिक उपकरण तथा प्रविधिको प्रयोग र नियमित मूल्याङ्कन प्रणाली समावेश गरिएको कार्यक्रम आवश्यक पर्ने उहाँको भनाइ थियो।
Gain sufficient information and knowledge about which aspects of your performance is to be improved, which has to be readjusted. You have to go for that. So that is supervision, assessment with improvement. CTEVT has been working not only in inspection and monitoring, it has already entered into supervision state. You all know about it. The second state is quality control. So quality control is nothing but the authority says that yes, we are at this stage of performance, we have this stage of achievement, that authority will decide it, and that is quality control. And another one is quality assurance. So these have the upper grades. In quality assurance, it is not only the authority, so all stakeholders involved in that kind of activities, and while producing that activities or you consuming that activity, they will be assured that quality is at par with their expectation, at par with their utility. So not only authority, but all stakeholders involved in this kind of activity are at the quality assurance. And another one is the in accreditation part. This is not all stakeholders directly or indirectly involved in these activities, but independent outside our authority will assure the quality. So right now CTEVT started its activities from inspection, monitoring, supervision, quality control, quality assurance to accreditation. This workshop has been mainly designed for accreditation, to deliver what accreditation is and to have common understanding about accreditation. These are the second component of quality assessment, that is process, and another one is we have already know that that output is nothing but it is quality graduate. This is the score that achieved by graduates, that is quality graduates. We can put it in output. And another aspect is we are all teachers, we already know that teacher, student, teacher, teacher, educator, and teacher, researcher. So this output outcome is also the learning objective of the class. We not only have to look after only the scores and the certificates of the graduates, but we have to assure that whether objectives has been met or not. Though students has scored 100% in their performance, but whether a learning objective is met or not, this is the another aspect that we can connect it with teacher educator. So this is the learning outcomes. So decent employment, entrepreneurship, and enhanced living standard. These are the outcomes. And finally, so the last one is the contribution to national economy and harmony. This is the impact of the quality assessment. So the thing is that in IPO system, we only concentrate up to output, but we have to go beyond impact, outcome and impact if we are going to work with accreditation.
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष इन्जिनियर वीरेन्द्रराज पाण्डेले Action Plan to Bridge the Skill Gap Between Nepal and Global TVET शीर्षकमा दोस्रो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। विश्व बजारले तीव्र गतिमा प्रविधि मैत्री र दक्ष जनशक्ति खोजिरहेको उहाँले बताउनुभयो। परिवर्तित प्रविधि अनुरूप नेपालको टिभेट प्रणालीमा पाठ्यक्रम, प्रशिक्षण र मूल्याङ्कनमा नियमित परिमार्जन आवश्यक रहेको उहाँको प्रस्तुतिको निचोड रहेको थियो।
Greening of the TVET and other skills in terms of sustainability, in terms of climate change, and all those areas are also taking shape. And also industries and the private sector is Increasingly engaged in providing trainings to the people, irrespective of whether it is in TVET domain or formal education domain, because we have seen that there has been embedded PhDs happening with the students entirely working in the office environment. So lifelong learning and reskilling is continuous because things have been changing very fast. So we need to be reskilled and upskilled all the time. And the learning process is a lifelong learning. So this is also very much relevant in the global landscape, also in the context of our country. And increasingly, the online and hybrid learning is becoming easier and acceptable for imparting forms in the training arena. So these are
यसैगरी कार्यक्रममा नेपाल सरकारका पूर्व सचिव डाक्टर हरि लम्सालले Policy Shift in Nepal's Educational Policy to Make It Aligned with Global TVET Practices शीर्षकमा तेस्रो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले नेपालको टिभेटलाई विश्वव्यापी टिभेट अभ्यासहरूसँग प्रतिस्पर्धी बनाउनका लागि आवश्यक नीति र मापदण्डहरूका बारेमा प्रष्ट पार्नु भएको थियो।
हाम्रो ध्यान के पुगेन्छ भने 63 सालमा चाहिँ सिटिइभिटीको ऐन चेन्ज गरेछौँ हामीले। Higher technical human resources development गर्ने पनि त्यहाँ राखेका रहेछौँ, उच्च मध्यम भनेर, होइन त। त्यो 63 सालको ऐन संशोधन हुँदाखेरि रहेछ, त्यसले त्यति बेला यो एडभान्स डिप्लोमाहरूमा जाने अप्सन दिएको रहेछ। हाम्रो उपाध्यक्षज्यू नयाँ हुनुहुन्छ, आउनु भएको छ, अझै पनि मिल्यो भने एडभान्स डिग्रीहरू जुन क्वालिफिकेसन फ्रेमवर्कमा 5A BC लगाएको हुन्छ नि, त्यहाँतिर जाने हो भने यो ऐनले अहिले पनि त्यो ठुलै मेजर सिफ्ट रहेछ त्यति बेला, तर त्यसलाई क्याचअप गरेनौँ हामीले। तिनवटा पोलिसी बनाइयो होइन, 54 सालको, 64को, 69को पोलिसी ल्यायौँ। राम्रा एलिमेन्टहरू छ पोलिसीमा, तर त्यसको एक्सनमा जाँदाखेरि त्यो पोलिसी आफैमा आउनु पनि सिफ्ट हो है। अब 9-12को ल्यायौँ, अब राम्रो नराम्रो पक्ष अघि सरले भन्नुभयो तिनवटा सिस्टम भइसक्यो, हिजोसम्म दुईवटा थियो, अब तिनवटा सिस्टम भइसक्यो। अब अर्को चिकित्सा शिक्षा आयोगको ऐन आयो, त्यसले पनि त्यो पोलिसी एउटा सिफ्ट गर्यो के भने यसको क्षेत्राधिकार पनि त्यहाँ जोडिन पुग्यो। अब यो भोकेसनल क्वालिफिकेसन फ्रेमवर्क एप्रुभ गऱ्यौँ हामीले, सैद्धान्तिक रूपमा क्याबिनेटले गरेको छ। यो यति 5-7वटा मेजर पोलिसी सिफ्ट भएको देखिँदो रहेछ। अब यसले कन्सिक्वेन्सेस के ल्यायो त भन्यो भने केही राम्रा पक्ष पनि छन्। सिटिइभिटी बन्यो, पोलिसी छ, नेसनल टिभेट पोलिसीको तिनवटा भनिहालेँ मैले, प्लान छ, अघि आयो क्वालिटी स्ट्यान्डर्डहरू छ, फ्रेमवर्कहरू छ, क्युआइपी छ होइन, green TVET, PPP, SIP, digital and quality circle, यो धेरै कुरा छ होइन। Stand TVET at the national agenda, यो टिभेटको सबैको मुखबाट सुनिन्छ, प्रायोरिटीमा पनि छ। यो यिनै पोलिसीहरूको सिफ्टबाट देखिएको, जसले जे जेसुकै भने पनि सिटिइभिटी चाहिँ लिड एजेन्सी हो टिभेटको, त्यो इस्टाब्लिस गरेको छ, सबैले स्वीकारेको छ त्यसमा, यसको म्यान्डेटले पनि स्कोपले पनि। अहिले हामी सबै तपाईँ हामी जम्मै नम्बरका पछि दगुर्या दगुरे दगुर्या दगुरे होइन, बालाजुको सङ्ख्या र सेतीमा किन बराबर भएन भनेको छ, त्यहाँको प्रिन्सिपललाई गाली गरेको छ होइन। त्यो नम्बर मात्रै पनि होइन, सेतीमा त्यति नै आउनु पनि ठुलो कुरा हुन सक्ला भन्ने पनि बुझाइ चाहिँदो रहेछ होइन। त्यो नेटवर्क भयो, नेसनल बाहिर रिकग्निसन छ, सिपिएससीसँग जोडिएकै छ होइन, यत्रो ह्युमन रिसोर्स छ। टिबेटमा एउटा इन्ट्रेस्टिङ पाटो के छ भने बजारको मान्छेले यहाँबाट सिक्नुपर्छ कि, जेनरल एजुकेसनमा बजारमा धेरै विज्ञ छ, टिबेटको चाहिँ बजारमा भन्दा सिस्टम धेरै भित्र विज्ञ छ। अब विज्ञता कहाँ प्रयोग भएको छ भन्ने फेरि अर्को कुरा होला है, त्यो अर्को बहस होला। यो महाभारतमा चाहिँ कृष्णले कर्णले मर्ने बेलामा चाहिँ मैले के बिगार दिएको थिएँ र मलाई यत्रो धोकाधडी गरेर मार्नु पर्यो भन्दाखेरि तिमी अब्बल थियौ त्यसमा दुई मत छैन कर्ण, तर तिमीले तिम्रो विज्ञता कहाँ प्रयोग गर्यौ भन्ने मात्रै प्रश्न हो। त्यो कर्णको लाइफ हेऱ्यो भने डे वानबाटै पाण्डव सक्ने मात्रै रहेछ कि उसको बुद्धि। मलाई नि बडा बडा एकदमै चित्त दुख्थ्यो, हेर्नुहोस् यो कर्ण भन्ने पात्रलाई कति अन्याय गरेका होलान् त्यो वेदव्यासले पनि भन्ने लाग्थ्यो।
तर कर्णको जीवनी हेरौँ, डे वानबाटै उसको त्यो विद्वता चाहिँ केमा प्रयोग भइरहेछ, त्यो पाण्डव सक्ने भन्दा बाहेक कहीँ नै भएको छैन, होइन त? यो प्रोभिजन, इन्स्टिट्युसनल क्यापासिटीहरू, लिगल टुल, प्रोग्राम, सफ्टवेयर पाटोहरू प्रशस्त छ हामीसँग। हेर्नुहोस् है, technical school throughout the country छ। एसेट, मैले खेलकुद मन्त्रालयमा बस्दाखेरि नेपालको सबभन्दा धनी संस्था हो भन्थे। दश रङ्गशालै खेलकुद परिषदको कति नाम होला, कति सम्पत्ति होला। सिटिइभिटी पनि त्यस्तै छ, तर हामीले त्यसलाई महसुसै गरेका छैनौँ। हेर्नु त, प्राइम लोकेसनमा हाम्रो जग्गा यति छ, जग्गा हुनु पनि ठुलो कुरा हो कि होइन? स्टुडेन्ट छ, सिस्टम छ, होइन? यो सबै कुरा यो पोलिसी सिफ्टले ल्याएको कुरा हो। अब डेन्जर भयो। अब डेन्जर के भयो भने मेबी it was अनइन्टेन्डेड. हामीले एउटा हाम्रो अर्गनाइजेसन केमा बदलियो भने ब्युरोक्रेटिक अर्गनाइजेसनमा बदलिएछ।
टिभेट क्षेत्रको गुणस्तर अभिवृद्धि गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा रोजगारीका अवसर विस्तार गर्ने उपायहरूको पहिचान गर्ने उद्देश्यले आयोजित सेमिनारमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका निर्देशक, उपनिर्देशक, विभिन्न परियोजनाका टिम लिडर, शिक्षालय प्रमुख, निजी क्षेत्रका प्रतिनिधि, पेसागत सङ्घ संस्थाका प्रतिनिधि, विधागत सिप समितिका प्रतिनिधि, Forum for Health and Technical Science तथा निजी प्राविधिक शिक्षालय महासङ्घका प्रतिनिधि, सिटिइभिटी अन्तर्गत कार्यरत प्रशिक्षक तथा कर्मचारीहरू गरी 80 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूले उद्योग र शिक्षण संस्थाहरू बीचको सहकार्यलाई मजबुत बनाई प्रशिक्षकहरूको क्षमता विकास तथा आधुनिक प्रविधिको प्रयोग सहितको गुणस्तरीय प्रशिक्षण गर्नुपर्ने लगायतका विषयमा सुझाव प्रस्तुत गरेका थिए।
25 वर्षदेखि शिक्षामा, प्राविधिक शिक्षामा लगानी गऱ्यौँ र 26औँ वर्षको दिन चाहिँ हामी झोलातुङ्गो बोकेर त्यो बैङ्कलाई चाहिँ जग्गा, आफ्नो घर जग्गा बुझाएर अनि त्यो उता काशीतिर जानुपर्ने हो कि जस्तो अवस्थामा हामी नै पुगेका छौँ। त्यही हुनाले हामी यसमा सपोर्ट गर्न तयार छौँ। तर यो समस्या एउटै, यो समाधान कसरी गर्ने भन्नेमा अब हामीले मन्थन गर्नुपर्छ, गहन छलफल गर्नुपर्छ। त्यसमा ढिलो भइसक्यो जस्तो लाग्छ मलाई। चाहे त्यो सर्ट टर्म ट्रेनिङका कुराहरू हुन्, चाहे डिप्लोमा लेभलका कुराहरू हुन्। जहिले पनि सेक्टर स्किल कमिटीको कुरा गर्छौँ हामीले, यो सब्जेक्ट कमिटी को कुरा गऱ्यौँ सदस्य सचिवज्यूसँग अलि अगाडि, होइन सेक्टर स्किल कमिटी भन्नुभयो। तर यो सेक्टर स्किल कमिटी लेभल 1को लागि मात्रै चाहिने हो कि डिप्लोमा गरेको मान्छेको पनि सेक्टर स्किल कमिटीको इन्भल्भमेन्ट हुनुपर्ने हो? उसको एजेन्डामै टिभेट चाहिँ काहीँ पनि देखिँदैन, चाहे त्यो टिभेटहरूको विषय पनि काहीँ छोएको छैन र यो टिभेटलाई स्ट्रेन्थेन गर्नुपर्छ भन्ने पनि छैन। उसले त के भन्छ भने विश्वविद्यालयमा त्यो न के अरे यो पढेका विद्यार्थीहरूलाई तालिम दिएर पठाउनुपर्छ भन्ने कुरो चाहिँ लेखेको छ। फेरि यो अलि अचम्मको अचम्मको कुरा छ। त्यो हुनाले यसमा पनि हामीले छलफल गर्नुपर्ने हो कि भन्ने मलाई लागेको हो। यहाँ अब यसलाई कसरी जान सकिन्छ?
यस प्रकारका सेमिनारहरूले देशको प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम प्रणालीलाई सुदृढ बनाउन र युवाहरूलाई विश्वव्यापी रोजगारीका अवसरतर्फ उन्मुख गराउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। कार्यक्रममा भएको छलफल तथा सुझावले नेपालको टिभेट प्रणालीलाई व्यावहारिक, रोजगारमुखी र विश्व स्तरमा प्रतिस्पर्धी बनाउन स्पष्ट मार्गदर्शन प्रदान गरेको छ। हवस् त आजका लागि कार्यक्रम सिटिइभिटी जागरणको समय सकिएको छ। आजको कार्यक्रममा हामीले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम टिभेट सम्बन्धी राष्ट्रिय सेमिनारका बारेमा जानकारी दिने प्रयास गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।